व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले जमिन खण्डीकरणलाई रोक्न भू उपयोग ऐनलाई ल्याइरहेको बताउनु भएको छ। कैलालीको धनगढीमा आयोजना भएको मुक्त हलिया तथा मुक्त कमैया परिवारको पुनर्स्थापना कार्यक्रममा पुग्नु भएकी मन्त्री अर्यालले नयाँ खालको जमिन वर्गीकरणको कानुन ल्याएको बताउनु भएको हो। भूमि खण्डीकरण रोक्न भू उपयोग नीतिलाई कार्यान्वयनमा ल्याउनु परेको मन्त्री अर्यालले स्पष्ट पार्नुभयो।
भनिदिएको त्यो व्यवस्था हिजो पनि थियो। हामीले चर्को स्वरमा यो छ है, अनावश्यक त्यो घर व्यवहारको निम्ति तपाईँले वर्षा एउटा कित्ता काट्दा पनि पैसा तिरेर काट्न नपरोस्, तपाईँले सित्तैमा काट्न पाउनुहुन्छ, काट्नु। हामीले त्यो भन्ने यसले घर व्यवहारलाई धेरै सहज भएको छ भन्ने लाग्छ। अब अर्को प्लानिङ पर्मिटका आधारमा कहीँ नयाँ बस्ती विकास गर्न पर्यो, कहीँ बजारहरू बसाल्न पर्यो भने त्यस्तो ठाउँमा गुणस्तरीय कम्पनीहरूबाट प्लानिङ।
भू उपयोग नीतिलाई कडाइका साथ कार्यान्वयन गर्दै कित्ता काट रोकिने मन्त्री अर्यालले दोहोर्याउनुभयो।